मलाई सम्झना छ, तिमीले मेरो हात समातेर भनेका थियौ, अर्को जुनी त थाहा छैन, यही जुनी सँगै काटौँला। त्यो दिन तिम्रो आँखामा मैले देखेको माया र विश्वासले मलाई ढुक्क बनाएको थियो। तिमीलाई लाग्थ्यो यो जीवन हाम्रो हो र यो कहिल्यै टुङ्गिँदैन। तर आज तिम्रो शवयात्रामा म तिम्रो हात समाउन सक्दिनँ। तिम्रो सपनाहरू अधुरै छोडेर गयौ। साथीहरू नमस्कार। जेनजी आन्दाेलनमा ज्यान गुमाएका सुवास बोहराकी प्रेमिकाले लेखेको अत्यन्तै मन छुने र हृदय विदारक कुरालाई कथा बनाएर वाचन गरेको छु। अन्तिमसम्म सुनेर उहाँको लागि एक लाइक गरिदिनुहोला। आज तिम्रो अनुहार अन्तिम पटक हेरेको पाँचौँ दिन भयो। घर पुरै सुनसान छ। भित्तामा तिम्रो फोटो मुस्कुराइरहेको छ, तर तिम्रो त्यो हाँसोमा अब कुनै आवाज छैन। म तिम्रो फोटोलाई एक नास हेरिरहन्छु, सायद तिम्रो हाँसोमा नै हराउन सकुला। तर म जति नै प्रयास गरे पनि तिम्रो हाँसोको आवाजले होइन। मेरो कानमा त आज पनि त्यो दिनको चर्को नारा र कोलाहलको आवाज गुन्जिरहेको छ। हामीले सोचेका थियौँ हाम्रो प्रेम कथा एक सामान्य प्रेम कथा हुनेछ। हामी भेट्यौँ, माया बस्यो, सँगै हाँस्यौँ, सँगै रह्यौँ। कलेजको त्यो चौरमा तिमीले मेरो हात समातेर भनेका थियौ, अर्को जुनी त थाहा छैन, यही जुनी सँगै काटौँला। मलाई तिम्रो त्यो बोलीमा कहिल्यै कुनै शङ्का लागेन। हामीले कहिल्यै कल्पना पनि गरेका थिएनौँ हाम्रो कथा यसरी बिचैमा टुङ्गिनेछ। तिमीलाई थाहा छ, मलाई तिमी सधैँ अलि अलि धेरै नै आदर्शवादी लाग्थ्यौ। अन्याय, अत्याचार र भ्रष्टाचार देख्न सकेनौ भन्थ्यौ। हामी जस्ता युवाहरूले नै हो देश बदल्ने। म तिम्रो जोसलाई सम्मान गर्थे, तर मनमा नै डराउँथे। जब तिमीले भन्थ्यौ म आन्दोलनमा जान्छु, मेरो मनमा हजारौँ डरका भुमरीहरू चले। मैले तिम्रो हात समातेर भनेकी थिएँ, म तिमीलाई गुमाउन सक्दिनँ, तर तिमीले मलाई विश्वास दिलायौ, डराउनु पर्दैन, म तिमीलाई कहिले छोडेर जाँदिनँ, बाचा गरेँ। तिमीले आफ्नो ज्यानको बाजी राखेर पनि मलाई कहिले नछोड्ने कसम खाएका थियौ। त्यो दिन म तिमीलाई फोन गरिरहेकी थिएँ। तिम्रो फोनमा घन्टी गइरहेको थियो, तर कसैले उठाएन। मेरो मनमा एउटा कालो बादल मडारियो। मन आत्तिन थाल्यो। मैले तिम्रा साथीहरूलाई फोन गरेँ, तर कसैले पनि स्पष्ट जवाब दिएनन्। सब ठिक छ भन्थे, तर उनीहरूको आवाजमा डर र चिन्ता मैले स्पष्ट सुनेकी थिएँ। त्यही रात मेरो जीवनको सबैभन्दा ठुलो सपना, मेरो सबैभन्दा ठुलो खुसी, मेरो सुवास सधैँका लागि अन्धकारमा बिलायो। मैले सपनामा पनि सोचेकी थिइनँ तिम्रो नाम यसरी समाचारमा आउनेछ। समाचार पढ्दा मेरो आँखा धमिलो भयो। जेनजीको आन्दाेलनमा ज्यान गुमाएका सुवास बोहराकी प्रेमिका लेख्छिन् भनेर लेखिएको थियो। मलाई थाहा थिएन त्यो लेखेर मैले के व्यक्त गर्न खोजेकी थिएँ। सायद मेरो मुटुमा लागेको चोटको एक अंश मात्र पो थियो त्यो। तिमीले मलाई एक्लो बनाएर गएपछि अब त्यो लामो जीवन म कसरी बिताउँ? हरेक बिहान तिम्रो छेउमा नउठ्दा, हरेक रात तिम्रो काखमा नसुत्दा यो घरको हरेक कुना मलाई खाली खाली लाग्छ। हिजो हामीले मिलेर किनेको त्यो गमलाको बिरुवामा पानी हाल्दा मेरो आँखाबाट आँसुका थोपाहरू झरे। तिमीले भनेका थियौ, हामीले जस्तै मायाले हुर्काएपछि यो पनि हामी जस्तै फर्किन्छ। तर आज त्यो बिरुवालाई हेर्दा मलाई हाम्रो अधुरो कथाको याद आउँछ। मलाई थाहा छ तिम्रो लक्ष्य ठुलो थियो, तिमीले देशका लागि ज्यान दियौ, तर तिमीलाई सोध्न मन छ, मलाई एक्लो बनाएर मिल्छ भने लगेर जाऊ मलाई नि। तिमीले मलाई त छाड्यौ, तर मबाट आफूलाई कहिल्यै छुटाउन सकेनौ। हाम्रा यादहरू, हाम्रा हाँसका पलहरू, हाम्रा सपनाहरू, ती सब मेरो मनभित्र छ। तिमीले बाचा गरेका थियौ मलाई कहिल्यै छोडेर जाँदिन भनेर, तर तिमीले बाचा तोडेर गयौ। अब म कसरी विश्वास गरौँ कि कुनै जुनी हुन्छ भनेर? तिम्रो अन्तिम शवयात्रामा मैले तिम्रो हात समातेर भने, तिम्रो त्यो अन्तिम बाचालाई सम्झिरहेको छु सुवास। तिम्रो मुहारमा शान्तिको भाव थियो, तर मेरो मनमा आँधी थियो। मलाई थाहा छ अब तिमी फर्कन सक्दैनौ, तर मेरो मनको गहिराइबाट एउटा आवाज निस्किरहन्छ, फर्केर आइदेऊ सानो, एकपटक प्लिज। तिमी बिनाको यो जीवन एउटा लामो अन्धकार र कहिल्यै नसकिने रात जस्तो लाग्छ। संसारलाई तिमी एक शहीद लाग्यौ, तर मलाई तिमी मेरो अधुरो प्रेम कथाको नायक लाग्यौ। तिमीले त देशको लागि ज्यान दियौ, तर तिमीले मेरो जीवनको सबैभन्दा ठुलो हिस्सा नै लिएर गयौ। आज पनि म तिम्रो फोटो हेरिरहन्छु र पर्खिरहन्छु। सायद कुनै दिन तिम्रो हाँसोको आवाजले मेरो कानमा गुन्जेला र भन्ला, म तिमीलाई कहिल्यै छोडेर जाँदिनँ। साथीहरू, उहाँप्रति हार्दिक श्रद्धाञ्जली, साथै आत्माले शान्ति पाओस्। तिमीहरूले गरेको योगदानले देशमा परिवर्तन आओस्। जय नेपाल, जय नेपाल।